श्रीमद् भागवत महापुराण एउटा यस्तो ग्रन्थ हो जसको महिमा अनन्त छ, जसलाई मुक्ति ग्रन्थ भनिन्छ। भागवत प्राप्त गर्नुको एउटा यस्तो साधन हो जसले मनुष्यलाई त्राण गर्छ। यहाँ तक कि मनुष्य यहाँ पशु योनिमा गएकालाई पनि त्राण गर्ने यस्तो पवित्रमय ग्रन्थ हो, जसको अध्ययन श्रवण गर्ने बित्तिकै मनुष्यको कल्याण हुनेछ। र त्यस्ता श्रीमद् भागवत जुन मुक्ति ग्रन्थ भनिन्छ, पञ्चम वेद भनिन्छ र त्यसको श्रवण गर्नु पाउँदा मनुष्यको कल्याण एवं मङ्गल हुनेछ। र आज म उपस्थित छु बालीजुली संस्कृतिमय स्थानमा र मेरो समक्ष हुनुहुन्छ कथावाचक परम पूजनीय श्री कृष्णज्यू र उहाँसँग म एउटा सानो अन्तर्वार्ताको साथै केही धार्मिक कुरोको चर्चा गर्न चाहन्छु। र सर्वप्रथम म उहाँको श्री चरणमा शतकोटि नमन गर्दछु र म उहाँबाट जान्नु चाहन्छु कि कसरी उहाँले यस धार्मिक जुन मार्ग छ, जुन भक्तिको मार्ग छ, कसरी उहाँ आएर यस भागवतमय रूप, जुन भागवतमय जुन यस पावन कथामा प्रवेश गरेर सबैलाई मङ्गलकारी यस श्रीमद् भागवतको रसपान गर्नु अग्रसर हुनुभयो।
त्यो बाटो त म जान्छु।
आज उहाँबाट म जान्नु चाहन्छु।
माथि।
धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त सबैलाई म जय श्री राधे र जय श्रीमन नारायण भन्न चाहन्छु। सायद यो पनि मेरो भगवानको प्रेरणा हो। भागवतको प्रेरणाले गर्दा नि आज म यस ठाउँमा आइपुगेको छु। हुन त म कलेज पढाए पनि मलाई भगवानको प्रेरणा आयो र म वृन्दावन गएँ र भागवत पढेँ। भागवत पढेर आएर म चाहिँ किन यो फिल्डमा आएँ भन्दाखेरि चाहिँ अबको जेनेरेसनलाई चाहिँ कसरी कथा भन्दाखेरि अबको जेनेरेसन उठिआएका युवक युवतीहरूले चाहिँ कथा सुन्नेछन्। अहिले जति पनि कथाहरू सुन्छु खुब राम्रो छ, खुब राम्रो वक्ताहरूले भन्नुहुन्छ। त्यही पनि के छ भन्दा हजुरआमा हजुरबुवाहरूलाई टार्गेट गरिए चाहिँ कथा चाहिँ भनिन्छ। तर यहाँ के देख्छु भन्दाखेरि अबका उठिआएका साइन्स पढ्ने, कमर्स पढ्ने, आर्ट्स पढ्ने हाम्रा भाइ बहिनीहरूले चाहिँ कसरी यो भागवततिर उहाँहरूको चाहना, उहाँहरूको इच्छाहरू बढ्दै जान्छ, त्यसलाई मध्यनजर राख्दै म भागवत कथा पढ्न अग्रसर भएको हुँ। र मेरो उद्देश्य एउटै छ, faith in God. Without faith in God we can not do anything. यो कुरालाई म हृदयङ्गम गर्छु र म मेरा भाइ बहिनी विद्यार्थीहरूलाई पनि यही भन्न चाहन्छु कि जे गर, जे पनि कर्म गर्नुहोस् तर भगवानमा विश्वास राखेर गर्नुहोस्। यही मेसेज दिनको लागि चाहिँ, यो जेनेरेसनको लागि यही मेसेज दिनको लागि म यो सेक्टरमा यो आध्यात्म जुन सनातन ज्ञान छ, आध्यात्मिक स्पिरिचुअल जुन डेभलपमेन्ट छ, यसतर्फबाट म अग्रसर भएको हुँ।
हजुर। र हजुरले जनाएको अनुसार जुन नवप्रजन्मलाई एउटा सन्देश पहुँचाउनुको निम्ति हजुरले यस मार्गलाई अपनाउनु भएको र श्रीमद् भागवतले मनुष्यको भविष्य निर्माणमा के कस्तो भूमिका निर्वाह गर्दछ?
हेर्नुहोस्, भागवत भनेको एउटा बृहत विषय हो।
हजुर।
यहाँ हरेक छ, यहाँनिर इतिहास शास्त्रदेखि लिएर साङ्ख्य, योग दर्शन, मोक्षको बाटो, सबै कुराहरू ज्ञान योग, भक्ति योग र कर्मयोगको बारेमा सबै यहाँ व्याख्या गरिएको छ श्रीमद् भागवत महापुराणमा। र हामीहरूको जीवनमा हामीले पनि केही उन्नति गर्नु छ भने, हामीले पनि केही प्राप्त गर्न छ भने, हाम्रो जीवनको वा लक्ष्यको उद्देश्य पूर्ति गर्नु छ भने हामीले पनि यही मार्गलाई अपनाउनु पर्ने हुन्छ। किनकि यो मार्गमा जब हामी अपनाइन्छ त्यतिखेर हाम्रो ज्ञान, वैराग्य र भक्तिभाव भयो भने मनलाई स्थिर हुन्छ र मन जब स्थिर हुन्छ जे पनि गर्न सकिन्छ। नथिङ is impossible भनिन्छ। जब हाम्रो मन, हाम्रो इन्द्रियहरूलाई जब हामी संयममा राख्न सक्छौँ, स्थिर पारेर राख्न सक्छौँ, तब मात्रै हामी आफ्नो लक्ष्यमा, उद्देश्यमा पुरा गर्न सक्छौँ भन्ने मलाई त्यस्तो लाग्दछ।
र मेरो प्रश्न यो छ, यस मनलाई कसरी नियन्त्रणमा राख्ने? किनभने यो त वायुभन्दा पनि चञ्चल छ र यस मनलाई कसरी, कुन प्रकारले हामीले नियन्त्रण राख्न सकिन्छ?
यसमा दुईवटा कुरा आउँछन्।
हजुर।
भागवतको पट्टिबाट हेर्दाखेरि यहाँ के भनिएको छ भन्दा हाम्रो मनलाई नियन्त्रण गर्नको लागि हामीले भगवानको स्वरूपको चिन्तन गर्नुपर्छ। हामीले भगवानको स्वरूपलाई यसरी चिन्तन गर्नुपर्छ र हाम्रो भगवानको स्वरूपलाई त्यो चित्तमा फिक्स गरेर राख्नुपर्छ, इस्टाब्लिस गर्नुपर्छ र भगवानको त्यो चित्र जुन स्वरूप छ त्यो स्वरूपलाई चिन्तन गर्नुपर्छ। हामीले आँखा चिम्लिने बित्तिकै भगवानको स्वरूपलाई देख्न सक्नुपर्छ। तर भाइ बहिनीहरूलाई यो पनि भन्न चाहन्छु, एज अ शिक्षक हिसाबले पनि आफ्नो मनलाई स्थिर पार्नको लागि आफ्नै अङ्गहरूलाई पनि तपाईँहरूले अङ्गबाट पनि त्यो एउटा व्यायाम जस्तो कुरो पनि हो। तपाईँहरूले बिहानै उठ्नुहोस्, बिहान उठेर के गर्नुहोस् भन्दा आफ्नो शरीरको अङ्गहरूलाई आँखा चिम्लेर टाउकोदेखिबाट लिएर बुढी औँलोसम्म हिसाब गर्नुहोस्, कहाँ कहाँ के के छ।
तपाईहरुले 3 चोटि यसरी गर्ने प्रयास गर्नुभयो भने आफ्नो मन अटोमेटिकली स्थिर हुन्छ र त्यो जब स्थिर हुन्छ अनि हामीले कन्सन्ट्रेसन पावर जब हाम्रो बढ्छ, अटोमेटिकली मेमोरी पावर पनि बढ्ने गर्दछ।
तर भनिन्छ हैन, मन एव मनुष्याणां कारण बन्धन मोक्ष, यसमा तपाईले के भन्नुहुन्छ? मन त बन्धन र मोक्षको दुवैको कारण हो।
मन बन्धन र मोक्षको दुवै कारण हो, तर भए तापनि हामीले जहिले पनि मनलाई चाहिँ सततिर लाउनुपर्छ।
हजुर
हाम्रो मन सत वा असत दुवैतिर जतिखेर पनि जान खोजेको हुन्छ, तर हामीले एउटा कुरो सधैँ याद राख्नुपर्छ, be positive, think positive, then everything will be positive.
हजुर
हामीले जहिले पनि सकारात्मक चिन्तन गर्नु पर्यो, राम्रो ठाउँमा जानु पर्यो, सत्सङ्गमा जानु पर्यो, राम्रो कुरा सुन्नु पर्यो, राम्रो कुरा देख्नु पर्यो। त्यो भइसक्दा के हुन्छ, हाम्रो मन पनि मोटिभेट हुन्छ र राम्रोतर्फ अग्रसर हुन्छ।
हजुर हजुर। त्यसो भए मनुष्यको परम उद्देश्य चाहिँ के हुनु पर्यो?
मान्छेको परम उद्देश्य मनुष्यको भागवतको अनुसारमा त मोक्ष प्राप्ति नै भगवान मनुष्यको परम उद्देश्य हुनुपर्छ। तर हाम्रो जीवनमा, हाम्रो व्यवहारिक जीवनमा परम उद्देश्य मोक्ष मात्रै नभएर आफूले जे गर्न खोजिएको छ, पढ्ने स्टुडेन्टको लागि कसरी मेट्रिक दिने स्टुडेन्ट छन् भने कसरी स्ट्यान्ड भेट्ने, वा एउटा नोकरीमुखीको स्टुडेन्ट छ भने त्यसले आइएएस आइपिएस कसरी टार्गेट एचिभ गर्ने, ती सब पनि उद्देश्य हुनुपर्छ। त्यसको पछि काहीँ न काहीँ फेथ इन गड, भगवानमा विश्वास गरेर चाहिँ चलो भने हो, ती उद्देश्य पनि पक्कै पुरा हुनुपर्छ भन्ने मलाई त्यस्तो लाग्दछ।
र हजुरको अनुसार कुन व्यक्तिलाई सफल भनिन्छ? अगर धार्मिक मार्गमा गएको व्यक्तिलाई सफल भनिन्छ या कर्मको माध्यमबाट, जस्तै जुन कर्म गरिन्छ नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर्दै जानु होइन, त्यसलाई श्रेष्ठ भनिन्छ। र तपाईँको दृष्टिमा कुन मनुष्य, कर्म गरिरहने मनुष्य श्रेष्ठ हो कि कर्मलाई त्याग गरेर भागवततिर जाने मनुष्य सफल हो?
हाम्रो हिन्दू दर्शनमा कहिल्यै पनि कर्मलाई त्याग्नु भनिएको छैन।
हजुर
म यो मान्छु, जो मान्छेले आफ्नो व्यवहारिक जीवनलाई निभाउँदै जसले भगवानको प्रति भक्तिभाव देखाउँछ त्यो मान्छे मात्रै सफल व्यक्ति हो।
हजुर हजुर। त्यसो भए कर्म र धर्ममा कुन चाहिँ श्रेष्ठ हो? कर्म ठुलो कि धर्म ठुलो?
यसलाई कर्म र धर्मलाई विभाजन गरेर हेर्न सकिँदैन।
हजुर
यी एउटै मुद्राका पिटी पिटी भने जस्तो एउटा दोडा पाटो हुन् र कर्म पनि गर्नुपर्छ, तर कर्म गर्नुको साथसाथै हामीले काहीँ न काहीँ आफ्नो उद्देश्य पनि बिर्सिनु हुँदैन।
हजुर
दुवैपट्टिको, यतापट्टिको पनि उद्देश्य भुल्नु हुँदैन र हाम्रो परम गति प्राप्त भएपछिको उद्देश्य पनि हामीहरूले भुल्नु हुँदैन। र कर्म र धर्मलाई भिन्दै छुट्याएर म चाहिँ भन्न चाहन्न, त्यो एउटै पाटो, एउटै मुद्राको दुई पाटो हो।
हजुर हजुर। जस्तो कि हाम्रो एउटा हिन्दू धर्ममा के छ, यो पनि भगवान् भनिन्छ, ऊ पनि भगवान् होइन, लेकिन कतिपय ठाउँमा यस्तो भेटिन्छ कि कस्तो कि भन्दाखेरि जस्तो कि हामी 33 कोटी देवी देवता भनिन्छ होइन, कसले 33 कोटी देवी देवतालाई 33 कोटी प्रकारका भन्छन्, कोही 33 कोटी देवता हुन् भन्छन्, कसले भगवान् भन्छन्, लेकिन ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादि आदि गोविन्द सर्व कारण कारणम, अगर सबैको कारण होइन परम कृष्ण भगवान्लाई भनिन्छ, लेकिन कोही भागवत वक्ताले भन्छन् शिवजी महान, कोही शिव पुराण पढ्नेले शिवजी महान, यसको अभिप्राय के हो कि शिवजी महान हुन् कि वा कृष्ण महान हुन् कि? तपाईँको दृष्टिकोणमा तपाईँले कसलाई उत्कृष्ट मान्नुहुन्छ? अब जुनै शास्त्रमा पढियो होइन, अब ब्रह्म संहितामा ब्रह्मा लेखेका छन् ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादि आदि गोविन्द सर्व कारण कारण, हमेसा सबै कारणको कारण केवल कृष्ण अरे। लेकिन कोही भागवत वक्ताले भन्छन् कि अब शिवजी पुराण लाग्यो भने शिवजी श्रेष्ठ, देवी पुराणमा देवी भागवतमा देवी श्रेष्ठ, यसको अभिप्राय के हो?
कुनै भगवान पनि मेरो जुक्तिमा साना वा ठुला आउँदैनन्, सबैलाई बराबर मानिन्छ।
हजुर
विष्णु सहृदयम शिव, शिव सहृदयम विष्णु भनिन्छ।
हजुर
विष्णुको हृदयमा शिव, शिवजीको हृदयमा विष्णु बस्नुहुन्छ अरे।
हजुर
मेरो नजरमा कोही पनि भगवानहरू साना वा ठुला हुँदैनन्।
हजुर
म एउटै विश्वास गर्छु, केही न केही एउटा शक्ति छ, जुन एउटा अदृश्य शक्ति छ, त्यही शक्तिले त्यो संसारलाई सञ्चालन गरेको छ।
हजुर
त्यही शक्तिको आधारमा नै यो सारा सृष्टि चलिरहेको छ र म पनि त्यही सृष्टिलाई म मान्ने गर्दछु।
हजुर।
There is without cause there is no effect.
Every action has equal and opposite reaction.
के हुन्छ भन्दा प्रत्येक कारण र कार्य दुईवटा कुरा हुन्छन्।
हजुर हजुर हजुर
प्रत्येक कारण छ भने कारणको कार्य पनि हुन्छ र कारण र कार्यले यो पृथ्वी सञ्चालन भएको छ र यो सारा संसार सञ्चालन गर्नुमा कुनै एउटा शक्ति छ, जुन शक्तिले आज हामीलाई चलाइरहेको छ।
अवश्य। हजुर। र हजुरको अनुसार धर्म के होला?
धारण गर्ने शक्ति नै धर्म हो।
हजुर
राम्रो कुरो जब धारण गरिन्छ, हामी जे धारण गर्छौँ त्यही नै धर्म हो।
हजुर। र भगवान्ले भन्नुहुन्छ सर्वधर्म परित्याज्य माम एक शरण भज, यसको अर्थ?
अब यसको अर्थ के हुन आउँछ भन्दा यसमा आफ्नो आफ्नो अभिप्राय हुन्छ।
हजुर
भगवान श्रीकृष्णले गीतामा कस्तो कन्डिसनमा चाहिँ अर्जुनलाई त्यो भन्नुभएको थियो।
हजुर।
अर्जुनले जब युद्ध गर्न चाहनु भएको थिएन, आफ्ना मान्छेहरूलाई मारेर म राजा बन्न चाहन्न, म ठुलो बन्न चाहन्न भन्दाखेरि भगवान्ले यो भन्नुभएको थियो, तिमी सबैलाई छोडिदेऊ, मेरो शरणमा आऊ, मै हुँ सबै थोक संसारको सृष्टि गर्ने पनि, ध्वंस गर्न पनि, पालन गर्ने पनि मै हुँ, तिमी सबलाई त्यागेर मेरो शरणमा आऊ भनेर हो त्यो स्थितिमा भन्नुभएको थियो,
हजुर हजुर हजुर। अर्थात् देशकाल पात्रको अनुसार भगवान्ले उपदेश दिनुभएको छ र हामीले पनि देशकाल पात्रको अनुसार जे वर्तमानमा चलिरहेको छ त्यसलाई स्वीकार गर्दै चल्नुपर्दछ।
दिनुभएको छ। चल्नुपर्छ, त्यही नै धर्म।
त्यही नै धर्म हो। हजुर। अगर धर्म भने कुनै जस्तो हिन्दू, मुस्लिम, सिख, इसाई यी धर्म होइनन्, होइन? हजुरको अभिप्राय अनुसार।
हिन्दूलाई त धर्म भनिँदैन, सनातन धर्म हो यो धर्म।
हजुर। सनातन
हिन्दू धर्म भनेको Hindu is not a religion, it is a way of life.
Way of life.
यसलाई जीवन जिउने पद्धति मानिन्छ। हिन्दूलाई कुनै धर्म मानिँदैन।
हजुर
आजको 101 अर्ब 95 करोड 58 लाख 85 हजार 120 वर्षको अगाडिको सृष्टि यो धर्म हो र यसलाई सनातन धर्म भनिन्छ।
हजुर
यसलाई कोही एउटा विशेष लिमिटेसनमा, सीमाभित्र यसलाई राख्न सकिँदैन।
हजुर। बाँध्न सकिँदैन। हजुर
यसलाई वे अफ लाइफ, जीवन जिउने पद्धति भनिन्छ, जसको प्रेरणामा आज विश्वमा हिन्दू धर्म जुन वे अफ लाइफ भनिन्छ, यसका कुराहरूलाई चाहिँ अरू अरू देशले पनि मान्यता दिइरहेको देखिन्छ।
हजुर। र हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले यति आफ्नो बहुमूल्य समय दिएर आज जुन हामीलाई कृतार्थ गर्नुभयो र 3 दिवसीय भागवतमा आफ्नो मुखारविन्दबाट भागवत ज्ञान जुन दिएर हामी सबैलाई कृतार्थ गर्नुभएकोमा हजुरलाई धेरै धेरै म धन्यवाद एवं कृतज्ञता साथ ज्ञापन गर्न चाहन्छु। र यसै गरी हजुरले हाम्रो मार्ग देखाइदिए गर्नु, किनभने सबभन्दा श्रेष्ठ भक्ति हो श्रवण। र हामीले श्रवणको माध्यमबाट जुन उहाँको मुखारविन्दबाट जुन हामीले ज्ञान अर्जित गऱ्यौँ, कदाचित हामीले त्यो अगर उहाँ आएर ज्ञान दिनु सक्नुभएको छैन भने हामीले अर्जित पनि गर्न सक्दैनौँ, किनभने नवधा भक्तिमा सर्वश्रेष्ठ भक्ति श्रवण भनिन्छ। र उहाँको मुखारविन्दबाट जुन हामीले श्रवण गऱ्यौँ, किनभने श्रवण कीर्तन विष्णु स्मरण पद सेवनम अर्चनम वन्दनम दास्य साख्य आत्मनिवेदितम, हामीले जुन पढेर ज्ञान भेटेनौँ उहाँको मुखारविन्दबाट जुन सुनेर ज्ञान प्राप्त गऱ्यौँ, यसलाई जीवनमा उच्चारण गरौँ। किनभने सुन्नु ठुलो कुरो होइन, जान्नु ठुलो कुरो होइन, त्यसलाई मान्नु नै ठुलो कुरो हो। र उहाँले आफ्नो भागवत कथामा भनिसक्नुभयो, जीवनमा हरेक स्थितिमा पनि आफ्नो आत्मविश्वास राखेर, परमात्मा विश्वास राखेर गर्नु सकियो भने र जुन चाहना राखेर गरिन्छ हरेक कार्य पूर्ण हुन्छ। र उहाँले जुन धारणाले 3 महिनामा श्रीमद् भागवत महापुराण परमहंसायम संहितायम भनिन्छ होइन, त्यस्तो विराट साहित्यको अध्ययन गरेर हजुरहरू समक्ष भागवत रूपी जुन ज्ञान गङ्गा बहाउनुभयो, यसको निम्ति हामी कृतार्थ छौँ र आशा गर्छौँ आउँदो आगामी दिवसहरूमा पनि यसै गरी हाम्रो बिचमा आएर श्रीमद् भागवत महापुराणको नित्य गङ्गा रूपी जुन अविरल अमृतमय धारा छ नित्य बगाउनुहोस् भनी जय जय श्री राधे, हरे कृष्ण।
जय श्री राधे, हरे कृष्ण।